पोखेको यस्तो हुन्छ यार, जहिले माइक्रोवेभ गर्दा मेरो चाहिँ पोखिरहने हुन्छ, स्पेसली मिल्क। न के ल्याउने भन न, के
के ल्याउने भन्नाले
Much better.
लिएर आयो खाने?
Now, this is really, really important, okay?
ramen छ त त्यहाँ।
I'm going to lock my
अस्ति
त्यो स्पाइसी हो र?
focus and exposure by tapping and holding on my focal point.
स्पाइसी हो र?
त्यो आगोवाला त सक्दिनँ खान।
I'm going to be doing this for every
Hi guys, welcome to my channel. So good morning. Cough. आजकल सिडनीको वेदर यस्तो भइरहेछ। सिडनीको वेदर अस्ति त्यो भोल्क्यानो भएदेखि यहाँ अब बिचमा पनि धेरै वाटरको फ्लो धेरै भइरहेछ। अनि प्लस अब वेदर पनि कहिले पानी कहिले यस्तो मौसम, अब एकछिनमा पानी पर्ने होला। सो अहिले टुङ्गै छैन सिडनीको मौसममा। केही सपिङ गरेर आउँ, खानेकुरा। मलाई चाहिँ त्यही च्यालेन्ज गर्नु मन लागेको छ, स्पाइसी केही छ भने खोजौँ, छैन भने समथिङ डिफ्रेन्ट खोजेर लिएर आउँछु। घडीबाट गर न।
बिर्सिरहेको छु मैले ममा घर गएको छु भनेर। त्यस्तो हेर्दो रहेछु, मसँग पैसा छैन ल। अनि हो त नि, होइन नर्मली स्मल रेगुलर लार्ज भन्ने हुन्छ नि त, अनि यहाँ टल ग्रान्डे सर्ट के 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 अरे, मैले त can I have one tall cappuccino with one sugar please गरेँ। मैले अघि तिमीलाई त्यो एकजना आन्टी देखाएर क्या, ऊ यसको नाम पनि एल्सा रहेछ भन्दै थियो नि होइन, भरे मेरो मिस्टेकली मेरो कफी लिएछ त्यो आन्टीले क्या। तर कफीको टेस्ट होइन, जस्तै नर्मली अरू ठाउँमा त अलिकति टर्रो टर्रो खालको हुन्छ नि, त्यस्तो लाग्छ क्या मलाई कफीको टेस्ट अलिक डिफ्रेन्ट। $40 रहेछ। के अरे है, कस्तो क्युट, कस्तो क्युट हेर न मलाई हाँसेको। राम्रो नहेर्नु, नराम्रो नहेर्नु, नराम्रो नसुन्नु, नराम्रो नबोल्नु भनेको मैले गणेशको लगेको छु नि घरमा, त्यस्तै क्या है बडा। यो राखिदिनु त्यसै एउटा बुद्ध भगवान् भएको नि त। मलाई के भएको आज भगवान्को मूर्तिहरू साह्रै मनपर्छ। $35 $35 पानीहरू यत्रो लामो त छ, तर के राख्ने यसमा?
उयो हो, यो के अरे धुप राख्ने।
कालो बनाउँछ त धुपले त अनि।
त्यस्तै त हो नि,
हेर त है, $6 रहेछ पुरा, कस्तो मजाको लिने हो। $6 रहेछ।
धुपै राख्ने यहाँ नि, स्टिक यहाँ स्टिक हाल्ने, अनि यहाँ भएपछि यसमा अड्किन्छ होला।
धुप चाहिँ सुता राख्ने।
अनि त्यसरी केही पाएन। अब यहाँ एउटा नेपाली इन्डियनको सपमा हेर्छौँ, स्पाइसी कोरियन चाउचाउ पाउँछ कि पाउँदैन, न त कुनै रामेन के अरे बुढी, रामेन स्पाइसी, न त स्पाइसी नेपाली कोरियन चाउचाउ पायो भने लिएर जाउँ ल।
खै के राम्रो
हेर मलाई फोकस गरेर अब तिमीलाई ल, देख्यौ भयो नि त। ल
हट मसाज बुढा मसाज गर्ने।
मसाज त अब म त गर्दै गर्दिनँ, राम्ररी मसाज गर्दैन। मसाज गरेको बेला नि
किन म थाइल्यान्ड लिएर जान्छु नि, तर
बुढी आमै पर्छ मसाज गर्न पनि।
यिनीहरूले के भर्खरको केटी आयो त ठिकै छ त, बुढी आयो।
बुढी आमाको बलै हुँदैन नि त, यो बल लगाउनु पऱ्यो। यो चाहिँ करेन्ट चाउचाउ ल्याएको थियौँ, यो करेन्ट चाउचाउ नेपालको हो, hot and spicy लेमनवाला भेजिटेरियन हो। हामीले भेजिटेरियन ट्राई गर्न लागेको। सो let's see.
खुर्सानीको धुलो हाल्नुपर्छ क्या हो?
हामीले दुई प्याकेट करेन्ट चाउचाउ स्पाइसी वान मिक्स गरेको छ, खाँदैछ अहिले। कस्तो पिरो आएको डालु, खान सक्छ त मेरो बुढीले?
तिमी खान सक्छौ कि नै भन न।
म त खान्छु अलिकति भयो भने।
पुरा हेरौँला
हेरौँ मेरो बुढी र मेरो अब कम्पिटिसन हुन त पिरो उसले धेरै खान्छ,
हेरौँला। ल पहिला मलाई भन नि त, तिमीले हार्नेले के दिने, जित्नेले के पाउँछ भन त।
हार्नेले तिमी भन, तिमी भन।
हार्नेले जित्नेलाई के दिनुपर्छ भने एउटा सेनेलको पर्फ्युम मलाई।
ए सेनेलको पर्फ्युम त अनि तिमीलाई त हुन्छ नि, मलाई सेनेलको केटाले लाउँछ लाउँदैन?
किन लाउँदैन? लाउँछ त।
सेनेलको केटीले मात्रै बोलेको देख्छु त म त।
चनेल नभन्नु न हौ भन्नु।
त्यही त सेनेलको अनि केटीले मात्रै लगाएको देख्छु त म त, केटाको त छैन जस्तो लाग्छ।
तिमीले जित्यो भने तिमीलाई गुचीको दिन्छ नि त।
त्यो भेसेल
जहिले त्यस्तो चाहिँ किन लाउँछ तिमी? जहिले के गर्ने बेला नि
हेरौँ है कस्तो पिरो रहेछ। ल हामीले ट्राई गर्छौँ। म कस्तो पिरो रहेछ हौ डल्लो।
हो र?
ओ my God डल्लो, यो त खान सक्दैन।
पिरो रहेछ। अब तिमीले मलाई सेनेलको दिने भए कन्टिन्यू गर न त।
आम्मै कस्तो पिरो।
गिभ अप हानेको? गिभ अप हानेको? गिभ अप हो? गिभ अप हो भने भन, म खुसीसँग यो पिरो लागिरहेछ नि।
तिमीलाई पिरो लागेन? ए
अनि अखबारबाट पिरो हो नि त होइन त यो?
अखबारै होइन,
अनि चिली त चिली हो नि।
लास्ट पिरो यो
जो खाएको खाइछौँ दुईजना। अनि रोटी
सो पिरो एकदम पिरो छ है केटी। करेन्ट चाउचाउ के बनाएको यस्तो? रूपन्देहीको मान्छेले यस्तो पिरो खान्छ? ओ my God,
एउटा
पिरोले सबै हटाएन। आम्मा यस्तो पिरो कसले खान्छ यार?
अनि हट एन्ड हट हट खानेले खान्छ नि। आगो बलेको देखिरहेको छ, चाकबाट आगो हो कि आगो, त्यो आगो।
जुस कसले खान्छ अनि जित्ने भनेर मैले जितेँ।
ए सरी सरी, बिर्सेको। होइन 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 होइन,
जुस ए मैले जुस खाएको थिएँ डल्लो हुँदैन। ए भएन भएन, ए बुढी त आहा गरेर राखिदिँदै रहेछ त।
मैले बिर्सेँ, बिर्सेँ, होइन होइन होइन, मैले बिर्सेँ क्या, मैले बिर्सेँ।
सिद्धो सिद्धो मैले जितेँ।
होइन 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 होइन, फेरि स्टार्ट, फेरि स्टार्ट।
होइन भयो भयो भयो, सिद्धो सिद्धो।
नभन नि प्लिज, त्यस्तो मैले जाने, मैले दिमागमै आएन क्या, मेरो खाने धुनमा थियो नि त, दिमागमा आएन कि। फेरि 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 म खाइरहेको छु त, मैले त्यस्तो याद ल।
म सेकेन्ड चान्स दिन्छु म खान सेकेन्ड चान्स भन्नै पाउँदै पाउँदैन फेरि।
तिमी पनि एकचोटि खाऊ न त, म तिमीलाई पनि सेकेन्ड चान्स। ल
डल्लोले सिधाउनु लाग्यो त। कस्तो पिरो।
यो त 2 दिनसम्म पेट पोल्ने रहेछ त। पुरै फुल प्याकेट हान्यो दुइटै डल्लो।
त कन्ना के मैले त
झोल नखाऊ, झोल लास्टै पिरो हुन्छ।
जित्नु त पऱ्यो नि अनि।
हँ भयो भयो, म त सक्दिनँ अब।
मलाई त सेनेलको पर्फ्युम त चाहियो मलाई।
भयो भयो, म सक्दिनँ।
हार मानेको एकचोटि यो खाऊ नि त, इक्वल बनाउनु छ क्या मलाई तिमीसँग।
भयो भयो, हस् हस्, म सक्दिनँ।
एकचोटि यो खाएर फेरि सुरु गर नि त। अनि एकचोटि यो खाएर सुरु गर न प्लिज।
भयो भयो भयो, म खान्न अहिले लास्टमा एकैचोटि खान्छु।
अनि भयो खान्न भनेको नि त नि, खान्न भनेपछि खाऊ न त अनि।
भयो भयो, अब लास्ट एकचोटि खाइदिन्छु है, धेरै धेरै सक्दिनँ म। अब यो चाउचाउ रिकमेन्डेड गर्नु कि नगर्नु भन्ने चाहिँ कुरा आउँदैछ।
मिठो छ त
टेस्टमा गुड छ, तर पिरो लास्टै पिरो। त्यो पिरो त I don't know सबले पचाउन सक्छ सक्दैन, मैले त सकिनँ। लास्टै पिरो छ, धेरै पिरो छ। मैले डल्ले पनि खान्थेँ, डल्ले खोर्सानी पनि खान्छु, तर डल्ले खोर्सानी भन्दा पनि धेरै पिरो। यो के भन्छ डल्ले, त्यो हाम्रो नागाल्यान्डको नागा खोर्सानी जस्तै कि त्योभन्दा पिरो।
नागा खोर्सानी
नागा खोर्सानी नै हालेको थियो कि यसमा है,
त्यसमै।
नागा खोर्सानी नै हालेको थियो होला। ओ my God, मैले खाएँ, मैले हार मानेँ, मेरो बुढीले जित्यो। म सेनेलको पर्फ्युम दिन्छु म मेरो बुढी।
प्रमिस
त्यसो झोल नखाउ न डल्लो, नखाउ त्यसो।
प्रमिस प्रमिस किनिदिन्छौ?
भयो भयो, ल प्रमिस, ल प्रमिस भयो, त्यसो झोल नखाउ न, लास्टै पिरो छ यार।
प्रमिस, मेरो प्रमिस खाऊ किनिदिन्छौ भनेर
मेरो बुढीले लगाउँछ, पर्दैन, म किनिदिन्छु, भइहाल्छ सिधै।
भन न प्लिज, भन न, भन न। पहिला प्रमिस खाऊ अनि मात्र भन न प्लिज।
प्रमिस ल।
प्रमिस ल।
कहिले न अलिकति खाइदिन्छु म। पिरो लाग्यो नि तिमीलाई सबै खा, मलाई धेरै हालेको थियो क्या डल्लुले, अब अहिले आएर थाहा भयो मलाई। हो, मेरो बुढीले मलाई धेरै हालेको रहेछ नि त।
धेरै हालेको होइन कि बुढा, नागा खोर्सानी।
नागा खोर्सानी हालेको? अनि किन नागा खोर्सानी हालेको?
तिमीलाई हराउनु त पऱ्यो नि त अनि त्यहाँ हालेको।
यहाँ हालेको कि त्यहाँ हालेको? यहाँ पिरो थिएन त्यस्तो? ए त्यस्तो त कहाँ भयो त? ए त्यो त झ्याली झ्याली भयो।
तिमीले मेरो प्रमिस खाएको चाहिँ मलाई किनिदिनु पर्छ। जितेको त हो नि त मैले चाहिँ भयो नि।
ए मलाई त नागा खोर्सानी हालेछ। त्यो त नागा खोर्सानी त्यस्तो पिरो किन हुन्छ भन्छु नि। के धेरै पिरो छ कि छैन त भन्नु त पऱ्यो नि त।
छैन, ठिक्क छ, ठिक्क पिरो छ, खाने सक्ने जति पिरो।
खान सक्ने जति पिरो चाहिँ रहेछ। मलाई चाहिँ अब खोर्सानी हालिदिएर रहेछ यहाँ मेरो बुढीले। ओ my God, यस्तो पिरो किन हुन्छ भन्छु नि म। मेरो ओठहरू पोल्यो सबै।
आइया
A few moments later.
ओ नागा खोर्सानी हालेर रहेछ त पिरो भएछ मेरो बुढीले। झुक्कायो, मलाई पकाउन दिएको थिएँ, झुक्कायो यार। डल्ली यो त झ्याली भयो त, डल्ली झ्याली भयो।
त्यस्तो कहाँ हुन्छ?
अब म त किन्दिनँ मेरो डल्लो।
तिमीले प्रमिस खाइसक्यौ, नाइ तिमीले मेरो प्रमिस खाएको छौ।
तिमी झ्याली गर नि रोनी।
तिमीले मेरो प्रमिस त खाएको छौ नि त किनिदिन्छु भनेर। अब हुँदैन त्यस्तो।
ए हुँदैन एकपट्टि। ए
जितेको मिन्स जितेको।
बुढीले झ्याली गरेर जित्यो यार, बुढीले झ्याली गरेर जित्यो,
Everything is fair in love and war, and this was a bloody war. बुझ्यौ?
झ्याली गरेर जित्यो मेरो बुढीले यार।
जे भए पनि जिते त जितेँ नि त मैले।
खै जुस यो नि त्यसो मैले त खान सकिनँ मेरो बुढीले।
एक चम्चा खाएको झन्डै मरेँ जिब्रोले।
हो बुढी, मैले त झन् 3-4 चम्ची झन् कसरी खाएछ यार। अझ जित्छु भनेर खाएको भए हेर त, मेरो त 4-5 दिनसम्म त मेरो बुढी झ्याली बुढी हेर, मेरो झ्याली बुढी लास्टै झ्याली गर्छ मेरो बुढी।
ल हारे भन नि त्यसरी मलाई। ल सेनेलको पर्फ्युम गिफ्ट अब आउनु पऱ्यो, अरू के
ल म हार्न त हारेँ, तर झ्याली गरेर हारेँ म त। उसले झ्याली गर्यो अनि म हारेँ, न त म जित्थेँ। जित्थेँ भन्नाले मलाई धेरै पनि हालिदिएर रहेछ फेरि चाउचाउ।
धेरै होइन, धेरै ठिक ठिकै हालेको बुढा। चाउचाउ त एक चम्चाले मलाई कस्तो भयो। कोला खाउ न कोला।
सो गाइस, यही थियो आज हाम्रो च्यालेन्ज, फुड च्यालेन्ज करेन्ट चाउचाउको हरियो भेजिटेरियनबाट। I think non veg पनि यस्तै हुन्छ होला, हामीले त भेजिटेरियन ट्राई गरेको। स्पाइसी, लिटल बिट स्पाइसी छ, त्यस्तो छैन, खान सक्ने खाले स्पाइसी छ। मलाई चाहिँ अब मेरो बुढीले नागा खोर्सानी हालिदिएको थियो, नागा खोर्सानी यस्तो पिरो हुन्छ, सो त्यो खोर्सानी हालिदिएको थियो। सो मैले सहन सकिनँ, खान सकिनँ, पिरो धेरै भयो यार, ओठै रातो भयो। So see you next video. Thanks for watching our video, thanks for supporting guys. यस्तै कन्टेन्टहरू आउँदै गर्छ, please support us. Goodbye.